नयाँ सुनौलो र सम्पन्न नेपालको नारा बोकेर समय समयमा भएका राजनीतिक परिवर्तनले थुप्रै पार्टीहरू जन्मायो। पार्टीले नेता जन्माए र नेताले कार्यकर्ता। तर देश बनाउने जाँगर, रहर र फुर्सद कसैलाई भएन। हक र अधिकारको संरक्षण गर्ने नाममा, धर्म र संस्कृतिको संरक्षण गर्ने बहानामा, पहिचान र पहुँच दिने नारामा स्कुलदेखि कलेजसम्म, सरकारी कार्यालयदेखि कल कारखानासम्म पार्टी र नेतै पछिका युनियन मात्र बने। अनि बनेका युनियनले हक, अधिकार, संस्कृति, पहिचान र पहुँचका लागि कति काम गरे, तर देशको सर्भिस डेलिभरी र उत्पादनशीलतालाई बन्द र हडतालमा बालिने टायरमा चाहिँ पक्कै बालिदिए। साथसाथै चरम लोड सेडिङको मारमा परेर ठुला उद्योग धन्दा बन्द हुन पुगे र खण्डरमा परिणत हुन थाले, जसले नेपालीलाई वैदेशिक रोजगारको बाटो रोज्न बाध्य पारियो र आज पनि दैनिक हजारौँ नेपाली रोजगारका लागि देश छोडेर विदेश जानेको लर्को कम भएको छैन। विक्रम सम्वत 1993मा जुद्ध शमशेरले स्थापना गरेको नेपालको पहिलो सरकारी औद्योगिक संस्थान विराटनगर जुट मिल। यो उद्योग स्थापना भएसँगै मोरङ, सुनसरी औद्योगिक कोरिडोरमा मात्रै होइन, मुलुकका अन्य क्षेत्रमा समेत उद्योग स्थापनाको लहर चलेको थियो। यसले देशको पहिलो ठुलो उत्पादन उद्योगका रूपमा जुटका बोरा, दौरा र कपडा उत्पादन गर्दै औद्योगिक संरचनाको जग बसाएको थियो। मिलले एक समय नेपालको जुट मागको लगभग 75% उत्पादन पुर्याउँथ्यो, तर दशकौंदेखि राजनीतिक हस्तक्षेप, विद्युतीय सङ्कट र व्यवस्थापन अस्थिरताका कारण बारम्बार बन्द र सञ्चालनको चक्रमा रुमलिरह्यो। विक्रम सम्वत 2058मा निजीकरणको नीतिका बेला यो कारखाना गोल्छा सङ्गठनको सहायक कम्पनी अरिहन्त मल्टिफाइबरलाई सुम्पिएको थियो, तर राजनीतिक हस्तक्षेप र श्रमिक समस्याका कारण कम्पनीले कारखाना सञ्चालन गर्नै सकेन। फलस्वरूप नेपाल सरकारले आफ्ना 2000 कर्मचारीलाई 55 करोड तिरेर कारखाना नै बन्द गर्न पर्यो। विराटनगर जुट मिल एउटा प्रतिनिधि उद्योग मात्र हो। यस्ता कैयौँ उद्योग कल कारखाना राजनीतिक हस्तक्षेप र कुशल व्यवस्थापकीय क्षमताका अभावमा खण्डर बनेका छन्। राजनीतिका वाद र तन्त्रको शिकार बनेका हाम्रा आफ्नै कल कारखानाहरूलाई नेपालवादको सिद्धान्त भित्र राखेर संरक्षण, सम्वर्धन र पुनर्सञ्चालनमा ल्याउन सके देश र जनताको कायापलट हुने थियो र वैदेशिक रोजगारप्रतिको आत्मसमर्पणमा पनि कमी आउने थियो।